जब गलत तरिकाले आफ्ना चाहिँ मान्छेलाई चाहिँ भर्ती केन्द्र जुन त्रिवि सेवा आयोगले गर्यो, यसको विरुद्धमा हाम्रो विद्यार्थी सङ्गठन उत्रेको हो। किन उत्र्यो भन्नुहुन्छ भने यो जनताका छोराछोरीहरू पढ्ने कलेज हो, विश्वविद्यालय हो। यो विश्वविद्यालयमा कुनै पनि कर्मचारीको आवश्यकता पर्यो भने खुल्ला तरिकाले चाहिँ तपाईँको ओपन तरिकाले चाहिँ आयोगमा चाहिँ कर्मचारी भर्ना गर्नुपर्ने सट्टा यहाँका चाहिँ आयोगका चाहिँ पदाधिकारीका छोराछोरी, ज्वाइँ, भतिजा भतिजीहरू सबैलाई भर्ती केन्द्र गरिसकेपछि हामीले यसलाई चाहिँ विभिन्न किसिमका मागहरू हामीले राखेर चाहिँ राख्यौँ, तर पनि उहाँले चाहिँ सुनवाई गर्नु भएन। त्यसपछि हाम्रो विद्यार्थी सङ्गठन अनसनमा बसेको छ। आज 29औँ दिनमा चलिरहेको छ।
हामीले आन्दोलनको स्वरूपहरू परिमार्जन गर्दैछौँ। हामी यहाँ अब 29 दिनसम्म शान्तिपूर्वक एउटा अखिल क्रान्तिकारी सङ्गठनले चाहिँ जुन तरिकाबाट जनताले अपेक्षा गरिरहनु भएको थियो त्योभन्दा फरक तरिकाबाट, हाम्रो नीतिमा भएको भन्दा फरक तरिकाबाट मौन धारण शैली अपनाएर यहाँ अनसन बस्यौँ। राज्यले अटेर गर्यो। राज्यले अटेर गर्दाखेरि अब जनताले नै दिनुभएको, यहाँका प्रोफेसरहरूले नै दिनुभएको इच्छालाई नै कदर गर्ने तरिकाबाट हामीले आन्दोलनका स्वरूपहरू परिमार्जन गर्ने अवस्था चाहिँ अवलम्बन गरिरहेका छौँ।
होइन, अब यहाँ तपाईँको पहिलो कुरो तपाईँको चाहिँ उहाँहरू नैतिकताको जगमा उहाँहरू अगाडि बढिरहनु भएको छैन। जब मान्छे नैतिक हुन्छ भने तपाईँको चाहिँ विषयहरूलाई सुनिहाल्छ। नैतिकता चाहिँ गिरिसकेपछि त्यो नसुन्ने कुरा त्यो स्वाभाविक छ, किनकि तपाईँ यहीँ हामी यहीँ बस्छौँ, रिले अनसनमा बसिरहेको छौँ, यही ठाउँबाट उहाँहरू चाहिँ भित्र चाहिँ धुलो उडाउँदै भित्र गइरहनु भएको छ भने त नैतिक उहाँहरूसँग नैतिक एउटा चाहिँ धरातल अथवा त्यो आधार चाहिँ भएन। उहाँहरू नैतिकता चाहिँ गिरेको अवस्थामा उहाँहरू पुग्नुभयो। त्यही भएर हाम्रो विषयहरूलाई चाहिँ उहाँहरूले सुनवाई गर्नु भएन भन्ने हामीलाई लागेको छ।
हाम्रो मागहरू चाहिँ त्रिवि सेवा आयोग खारेज गर, अनि भ्रष्ट पदाधिकारीहरूलाई बर्खास्त गर र अनि प्रकाशित गरिएको नतिजा चाहिँ खारेज गर, यति नै हो।
सुरुमा हामीले आन्दोलनको चरण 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 गर्दाखेरि आज चौथो चरणमा पुग्यौँ कि। सुरुमा हामीले कालो मुसो लायौँ, त्यसपछि उसको पुतला दहन गऱ्यौँ चैतन्यको, त्यसपछि हामी यो रिले अनसनमा आयौँ, अन्तिममा पनि नसुनिसकेपछि हामी आज तालाबन्दी गरेर भित्रका काम कारवाही पुरै रोक्ने भन्ने उसमा आयो कि।